जेल। त्यस्तो पनि फैसला गर्ने यस्ता न्यायाधीश पनि न्यायाधीश हुन्छ, त्यस्तो न्यायाधीश पनि त्यो मेचमा पर्ने अधिकार छ, त्यो न्यायाधीशै होइन त्यो। यो पछि धनी भएको अलिअलि यत्रो सानो धुपरो जत्रो घर बनायो काठमाडौँमा, लोग्ने भ्रष्टाचार गरेर पैसा कमाउने अनि सुहानी कटु लाएर हिँड्ने, यस्तो छ जमानामा। हेर्नुहोस् तपाईँको जस्तो जापानमा 13 वर्ष छ, त्यस्तै अमेरिकाको एउटा सिटीमा 13 वर्ष छ होइन, अस्ट्रेलियामा पनि 13 वर्ष छ, छैन कि हाम्रो नेपालमा चाहिँ 20 वर्ष पुग्नुपर्ने।
ओहो,
नेपालको महिलाहरू, नेपालको महिला दिदीबहिनीहरू होइन, सबैले एउटै टोकरीमा हाल्न मिल्दैन नि यहाँ, बुझ्नुभयो? पैसा खोजी खोजी हिँडेर धनी को छ त्यसलाई खप्प नजिक पार्ने, सँगै टेबलमा बसेर खाने होइन, पैसा धुत्ने धुत्ने धुत्ने, आफूले चित्त बुझेन भने बलात्कारको केस हालिदिइहाल्ने। त्यस्तो महिलाले गर्दाखेरि सज्जन महिलालाई समेत पनि अब मेरो कम्पनीमा म महिलालाई जागिरै दिन्न। नगरकोट जाने, खाजा खाने, लजमा आउने, सुत्ने, आनन्दले च्यापेर आँखा तालिलाएर होइन, अनि मलाई बलात्कार भयो भन्ने, यो हुँदैन। यो कानुन, त्यो कानुनै च्यात्नुपर्छ, यो कानुनै च्यात्नुपर्छ। यस्तो नि कानुन हुन्छ? प्रहरीले त यथेष्ट प्रमाण नभइकन त उसले पनि गर्न मिल्दैन। म त भन्छु नेपाल यस्तो भइसक्यो हेर्नुहोस्, यो ठमेलमा दिउँसै दिउँसै यहाँ चाहिँ त्यो बेचावृत्ति गरिरहेको हुन्छन् यो ठमेलतिर।
अहिले पनि
अहिले पनि हो त, ठमेल के छ त नि, नजिकै छ ठमेल, यहाँ स्पा खोलेका छन्, बेचावृत्ति गरिरहेछन् होइन। त्यो प्रहरीहरू कहाँ हेर्छ? यो ठमेल कहिले हेर्छ प्रहरीले?
किन चुप लाग्छन् त प्रहरी?
त्यो उसलाई प्रहरीले त एउटा साधारण मान्छे हो प्रहरी, तपाईँ हाम्रै दाजुभाइ भाइ छोराहरू हुन्, ऊ पनि कानुनको दायरामा बस्नुपर्छ, बुझ्नुभयो?
कानुनले त तपाईँले भने जस्तो यौन धन्दा गर्नलाई त नेपालमा वर्जित गरेको छ, किन प्रहरीले नियन्त्रण गर्दैन?
छ छ छ छ छ छ छ प्रहरीको नै कतिपय ठाउँमा त तपाईँको के हुन्छ थाहा छ? कतिपय ठाउँमा यो जस्तो क्यासिनो छ नि, क्यासिनोमा अनि यो त्रिपुरेश्वरको यो भयो, यी ठाउँ ठाउँका प्रहरीका बिटहरूमा होइन, त्यो कतिपय ठाउँमा त अब तपाईँको प्रहरीकै मिलोमतो हुन्छ। तपाईँलाई के, तपाईँ हामीलाई के बलात्कार भनेको के हो थाहा छ? बलात्कार गर्ने मान्छेले उतिखेर किन चिच्याइन त्यो केटी? बलात्कार गर्दाको अवस्थामा बलात्कार गरिरहँदा उसले किन रिपोर्ट गरेन? यहाँ किन आउनु? यो देशको, यो राष्ट्रको सम्पत्ति हो। विदेशमा भए ऊ बिल क्लिन्टनले पनि माफी दिएको थियो, उहाँलाई पनि लागेको थियो नि, यदि गल्ती नै गरेको भए पनि माफी दिएको थियो नि होइन। 17 वर्षको केटी त्यो सानो हुँदैन। हाम्रो कानुन विभेदकारी छ, यो कानुन संशोधन गर्नुपर्छ। आँखा ताल्ल्याएर खाटमा पल्टिने अनि त्यहाँबाट मलाई उसलाई चित्त बुझेन भने बलात्कार गर भनेर केस हालिदिने, यहाँ त तपाईँको चोक चोकमा जेल बनाउने अवस्था सिर्जना हुन्छ। अब हेर्नुहोस्, मैले यो कुरा पहिला पनि भनेको थिएँ त्यो पल्साको विषयमा। त्यस्तो न्यायाधीश हुन्छ? तपाईँलाई चित्त बुझ्छ? कहाँ क्षति भयो त के? उसको यौनीमा घप्पै टोक्दैछ। कानुन कस्तो विभेदकारी छ बुझ्नुहुन्छ त? पल्साकै कुरा अलिकति जोडिदिइहालौँ म। पल्साले बलात्कार पनि गरेको होइन रे, होइन, बलात्कार पनि नगरेको अनि जरिपाना 25,000 अनि क्षति 10 लाख अनि 2 वर्ष जेल। त्यस्तो पनि फैसला गर्ने यस्ता न्यायाधीश पनि न्यायाधीश हुन्छ? त्यस्तो न्यायाधीश पनि त्यो मेचमा पर्ने अधिकार छ, त्यो न्यायाधीशै होइन त्यो। त्यस्तो न्यायाधीश हुन्छ? क्षति केमा भयो त? उसको यौनीमा क्षति भयो र 10 लाख तिराको, के को तिराको 10 लाख, के को क्षति भयो? क्षति चाहिँ के को भयो भन्नु परेन। यौनीमा क्षति भयो कि आँखामा क्षति भयो कि कानमा टोको कि यौनीमा टोको कि कहाँ टोको, त्यो क्षति त देखाउनु पऱ्यो नि। त्यत्तिकै क्षति भयो के फैसला गरेको त्यो न्यायाधीशले? त्यो घुस खुवाएर परेको मान्छे हो, त्यो न्यायाधीश होइन त्यो। त्यस्तो न्यायाधीश हुन्छ? तपाईँलाई चित्त बुझ्छ? कहाँ क्षति भयो त के? उसको यौनीमा घप्पै टोक्दैछ कि पल्साले, त्यसको क्षति हो कि 10 लाख? यो केटीले जुन छ नि, यो 25 सन्दीप लामिछानेलाई हालेको केस होइन, यो एउटा ठुलो गिरोह नै मिलेर हाले हुन् यो केस त्यसलाई। उनीहरू त्यो त अब यथेष्ट प्रमाण त जुटाउनु पर्ने हुन्छ नि त। त्यहाँ बलात्कार गर्दाखेरि त मान्छे चिच्याउँछ, कराउँछ होइन, मलाई यसो गर भन्छ, वरिपरि बोलाउँछ होइन। बलात्कार गरे त होइन, 4-5 जना मिलेर गरे हुन्छ, एक्लै आनन्दले खाटा सुत्ने, लजा सुत्ने, अनि चित्त बुझेन भने बलात्कार 17 वर्षको केटीले म मान्दिनँ। हेर्नुहोस्, यो कानुन आफ्नो ठाउँमा होला, म त मान्दिनँ। त्रासको अवस्था सिर्जना भयो नि, जो कोहीलाई नि पर्न सक्ने भयो नि, होइन, जसलाई पनि पर्न सक्ने भयो। कृष्णबहादुर महरा जस्ता परे हामी त को हो? त्यसो यसो हुँदा अब महिलालाई जागिर पनि दिनलाई सोच्नु पनि बाध्यता भयो, बुझ्नुहुन्छ? त्यो महिलाले मलाई अर्कै रूपले हेर्ने भयो, यो सब पैसा छ, अब यसलाई चाहिँ यसो गर्छु यसो गर्छु भनेर प्लान बनाएर हालिदियो भने त जाने भयो नि त। म त सजग म पनि हुनु पऱ्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त। तपाईँ पऱ्यो, उहाँ पऱ्यो, अर्को पऱ्यो, अर्को पऱ्यो, अर्को पऱ्यो, सबै पुरुषले महिलाप्रति चाहिँ होइन अलिक सजगै बन्नुपर्छ भन्ने देखायो। म प्रहरीलाई त्यति नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ। सन्दीप लामिछानेलाई फसाइएकै हो होइन, त्यो केटीले पनि फसाउन खोजेकै हो र त्यहाँ त्यति मात्रै छैन, उसको पछाडि ठुलो गिरोह पनि सन्दीप लामिछानेलाई फसाउन लागि परेको छन् र फसाउँदैछन् भनेर बुझ्नुहोस्। त्यो संसद भवनमा मोदीले सन्दीप लामिछाने भनेर नाम लिएको मान्छे हो त्यो सन्दीप लामिछाने। कुनै पनि प्राइम मिनिस्टरले नेपाली खेलाडीको नाम लिएको मैले यत्रोमा उमेर भयो मलाई थाहा थिएन। हुन त यो क्रिकेट आएको पनि त्यति धेरै भएको छैन, छोटै समयमा नेपाललाई चिनाउने भनेको त्यही सन्दीप लामिछाने थियो।
पपुलर भयो होइन।
म त भन्छु सन्दीप लामिछानेलाई मिल्छ भने, कानुनले मिल्छ भने सन्दीप लामिछानेलाई माफी दिनुपर्छ र फेरि खेल क्षेत्रमा फर्काउनुपर्छ। अहिले त्यो गएको मुलुकमा केपी शर्मा ओलीलाई चिन्छ, तर सन्दीप लामिछानेलाई चिन्छ। शेरबहादुर देउवालाई चिन्छ? चिन्दैन, तर सन्दीप लामिछानेलाई चिन्छ। बुझ्नुहुन्छ? यहाँ नेपालको मान्छेले नेपालको प्रधानमन्त्री चिन्दैन। यहाँ शेरबहादुर देउवाको नाम लिन म नामै लिन चाहन्न, प्रचण्डको नामै लिन चाहन्न।
यहाँले यति भन्दै गर्दाखेरि विश्वको बिल क्लिन्टनको उदाहरण पनि दिएर यहाँले आफ्ना धारणा राख्नुभयो।
हो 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 हो
तपाईँले भने जस्तो सन्दीप लामिछानेलाई के अरे कानुनमा विशेष व्यवस्था गरेर भए पनि माफी दिनुपर्छ भनिरहँदाखेरि फेरि महिला अधिकार कर्मीहरूले यहाँ आगो बाल्दैनन्
भए पनि होइन, माफी होइन, सुन्नुहुन्छ, माफी किन दिने? माफी नदिनु, माफी त नदिनु। कानुनको दायरामा सजाय, गल्ती गरेको जुन सजाय पाउनुपर्छ, तर उसले गल्ती गरेको त्यो त होइन नि। कानुनको 17 वर्षको केटी रातभरि कहाँ गएर बसेको, बिहान किन रिपोर्ट नहालेको, 20 दिन पछाडि किन रिपोर्ट हालेको भन्ने भनाइ बलात्कारको गरेको भए त के हुन्छ थाहा छ? त्यतिखेर चिच्याउँछ त्यो महिला, कराउँछ, पीडा हुन्छ, दुख्छ, भोलिपल्ट बिहानै रुन्छ, आफन्त मान्छेलाई भन्छ अथवा होस्टेलमा बसेको भने मलाई यस्तो भयो भनेर उसले भन्छ। 20 दिनपछि भन्ने 20 दिन पछाडि पनि दुख्छ। चोट लागेको मान्छेले अब मलाई यहाँ काट्यो भने म औषधि गर्न जान्छु सर। अनि यो बलात्कार भनेको के हो थाहा छ? केटा र केटीसँगै रुममा बसेर गर्नेलाई बलात्कार भनिँदैन। यदि सन्दीप लामिछानेले होइन त्यो गरेको छ भने सहमतिमा छ, कानुनको दायरामा ऊ चाहिँ दोषी चाहिँ ठहर भयो होइन, त्यो उमेरका कारणले सहमति त रहेछ नि त, त्यो त अदालतले छुट्याउने कुरा होला नि त, बुझ्नुभयो? नगरकोट जाने कहाँ जाने, त्यसो भने त हो। यसो हुँदा अब महिलालाई रोजगार दिनलाई निकै सोच्नुपर्ने हो। को महिला आउँछ?
गर्ने।
किन किन महिलाले प्रतिकार गर्ने मसँग? को आउँदो रहेछ हेरौँ त, को आउँदो रहेछ हेरौँ न, को आउँदो रहेछ, को चाहिँ महिला आउँदो रहेछ हेरौँ न।
तपाईँ महिलाहरूलाई जागिर दिनलाई गाह्रो भयो भन्दै हुनुहुन्छ, महिला अधिकार कर्मीहरू छैनन्।
यी महिला अधिकार कर्मी नामै घुसिया छन्, महिला अधिकार कर्मी खोज्दै हिँड्ने होइन। महिला अधिकार कर्मी म त एउटा पनि देख्दिनँ। एउटा म तपाईँको 23 सालमा जन्मेको मान्छे है, महिला अधिकार कर्मीहरू धेरै जस्तो यो गाउँ गाउँमा हुँदो रहेछ है, यिनीहरू आफै एनजिओसँग मिलेर खाँदो रहेछ, हामीलाई रामका लिन नदिन होइन। मैले भनेको कुरा गलत छैन। हेर्नुहोस्, यहाँ सज्जन चेलीबेटीहरू हुनुहुन्छ, महान महान चेलीबेटीहरू हुनुहुन्छ होइन, उहाँहरूको सम्मत पनि इज्जतमा दाग लगायो नि त, बुझ्नुभयो? अहिले महिला कट्टु लाएर हिँड्छन्, हेर्नुहोस्, कट्टु लाएर हिँड्ने हो महिलाले। तपाईँको सामाजिक संस्कार यही हो, तपाईँ हाम्रो सामाजिक संस्कार। यो पछि धनी भएको अलिअलि यत्रो सानो धुपरो जत्रो घर बनायो काठमाडौँमा, लोग्ने भ्रष्टाचार गरेर पैसा कमाउने अनि सुहानी कट्टु लाएर हिँड्ने, यस्तो छ जमानामा। हेर्नुहोस्, यो को? यो पछि धनी भएका महिलाहरू के पछि पछि होइन, राम्रो ढिँडो पनि पेटभरि खान नपाएका गाउँमा आएर यहाँ चाहिँ काठमाडौँमा एउटा सानो धुपरो जत्रो घर बनायो। नेपालको कानुन विभेदकारी कानुन छ। यो नेपालको कानुनले समाउने हो भने छ नि, वकिल न्यायाधीश 50 वर्ष उमेर काटेका मान्छे सब जेल पर्छ। यिनीहरूले यी मैले 14 वर्षमा बिहे गरेको के म बलात्कारी हो, म जेल पर्नु, अब कानुनले त पार्यो नि, बोल्न पर्ने अवस्था सिर्जना भयो हामी जस्तो मान्छेले। अब जुन तपाईँले प्रश्न सोध्नुभयो सामाजिक संस्कार र कानुनको बरखिलाफमा सन्दीप लामिछाने जान सक्छन् भन्ने प्रश्न, सन्दीप लामिछाने जान सक्छन् भन्ने प्रश्नको जवाब यहाँबाट सुन्नुहोस् है तपाईँ।
सन्दीप लामिछाने
कानुनको बरखिलाफमा जो कोही पनि जान सक्दैन, जानै सक्दैन, बुझ्नुभयो। हिजोको दिनमा आङ्को अर्को नभएको चेलीलाई बिहा गर्ने चलन थियो यही समाज, मैले बिहा गरे हो, बुझ्नुभयो। अब यही समाजले फेरि 20 वर्ष भएपछि मात्रै बिहा गर्ने भनेर कानुन ल्यायो, 18 वर्ष भएपछि बालिक बन्यो, आँखा ताली लाएर लजमा सुतेर त 17 वर्षको त भयो नि। 17 वर्षमा त 3वटा बच्चा हुन्छन् हेर्नुहोस्, 17 वर्षमा वर्ष पछि भयो नि। सन्दीप लामिछानेले त्यो बलात्कार गर्यो वा गरेन भन्ने कुरा चाहिँ कानुनको नजरमा सन्दीप लामिछानेलाई बलात्कारी नै औँल्याएको छ। तर सन्दीप लामिछाने मैले भन्छु ऊ बलात्कारी होइन। कुरा के हो भने सन्दीप लामिछानेले बलात्कार गरे त रातभरि 17 वर्षको केटीसँगै सुतेको, आधार प्रमाण कोटा कस्तो, पर्जा कस्तो, होइन, बेड कस्तो, यी कुरा त प्रमाण त प्रहरीले चाहिँ सबै यथेष्ट प्रमाणहरू जुटाएको होला नि त, अनि नै उसलाई केस हाले होला नि त। नभए त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको मान्छेलाई त उसले पनि त्यतिकै गरेको छैन होला। ती महिलाले रिपोर्ट हालिन् कहिले?
21 गते हालिन्, 22 गते दर्ता भयो,
22 गते दर्ता भयो। त्यो घटना थियो कहिलेको?
6 गतेको, 5 गतेको रातिबाट सुरु भएर 6 गतेसम्म जारी रह्यो।
6 गतेको, 6 गते जारी रह्यो भनी। अब यो प्रमाण तपाईँहरूसँग छ त?
प्रहरीबाट सूचना सार्वजनिक भए अनुसार
प्रहरीबाट सूचना सार्वजनिक भएअनुसार प्रहरीको मात्र रिपोर्ट राज्यले मान्दैन, प्रहरीको रिपोर्ट सबै मान्नुपर्छ भन्ने छैन, बुझ्नुहुन्छ? त्यहाँ त
प्रहरी नै राज्य होइन अनुसन्धानको हकमा,
होइन, प्रहरी मात्रै हुँदैन त्यहाँ, उसले त यथेष्ट प्रमाण जम्मा पार्ने हो। त्यहाँ सरकारी वकिल हुन्छन्, बुझ्नुभयो, अनि त्यहाँ वकिलहरू अरू हुन्छन्, त्यहाँ न्यायाधीशहरू पनि होलान्। कुरा के हो भने हो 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 उसलाई अदालती प्रक्रिया नभइकन रेड कर्नर नोटिस जारी गर्न पाइँदैन।
त्यो त अदालती प्रक्रियामा गयो। अहिले प्रमाण जुटाउनेसम्म त
ती बलात्कारमा परिन् वा परिनन्, सन्दीप लामिछाने दोषी हो वा होइन, यी कुरा त अदालतले फैसला गर्ने कुरा हो नि। अहिले दोषी भन्न मिल्दैन। आरोप त तपाईँले मलाई लाउन पनि पाउनुहुन्छ, मैले अर्कोलाई लाउन पनि पाउँछु, अर्कोले अर्कोलाई लाउन पनि पाउँछ। आरोप लाउँदैन, पुष्टि पनि गर्नुपर्छ सर। आरोप लाएर मात्रै हुँदैन। जसले प्रकृतिसँग जोडिएको गीत गाउँदैन त्यो मान्छे कलाकारै होइन। कला त आफैमा आउने चिज हुन्, त्यो सिक्ने त सिँगार्ने मात्रै हो, सिकेर कलाकार चाहिँ बनिँदैन। आफैमा केही नभएको मान्छे कलाकार बन्न सक्दैन। अब प्रमाण देखा भन्छ, कहाँबाट देखाउनु? इन्जिनियरले घुस खान्छ, प्रमाण देखा भन्छ। ओभरसेट इन्जिनियर ठेकेदार मिलेर कागज मिलेर खान्छ, हामीलाई प्रमाण देखा भन्छ, अनि हामीले कहाँबाट देखाउनु? अनि त्यसो भएर मान्छे बोल्दैन, बुझ्नुहुन्छ? पुलिसले पक्राउ गर्नु, कानुनले समाउनु अर्को कुरा हो। म त भन्छु सन्दीप लामिछाने यो नेपालमै नफर्किन पनि सक्छ, इन्टरपोलले समाउने के समाउने उसको कुरा हो, नागरिकतै फालिदिन्छ उसले। सर्ट प्यान्ट लाउने, कट्टु लाएर हिँड्ने होइन, नचाहिने फुर्ती गर्ने, देखासेखी गर्ने। ऊ त गिटी कुट्ने महिलाले कट्टु लाएको देख्नु भएको छ तपाईँले? ज्यामी काम गर्ने महिलाले कट्टु लाएको देख्नु भएको छ तपाईँले? त्यो हाम्रो संस्कारमा छ? छ भन्नुहोस् त। त्यसले गर्दाखेरि हाम्रा सज्जन आमा दिदी बहिनी चेलीबेटीहरूको आत्मामा चोट परेको छ, हेर्नुहोस्, दिल दुखेको छ ती चेलीबेटीहरूको, जस्तो मलाई दुखेको छ, बुझ्नुभयो?
एकजना महिलाको कारणले गर्दा आम महिलालाई दाग लाग्यो भन्ने यहाँको
कारणले गर्दाखेरि दागला नराम्रो फिल भयो नि त। यो त समाजले पचाउँदैन नि तपाईँ हाम्रो समाजले पचाउँदैन। हामीले यसले त संस्कार बिगार्यो नि। मेरो त केही सल्लाह सुझाव यति एउटा कुरा हो, सन्दीप लामिछाने कानुनको दायरामा ल्याउन सक्ने सरकारको पाटो, पुलिसको पाटो होला, तर म सन्दीप लामिछाने गल्ती गरेको म त देख्दिनँ, यो होइन।
यो फसाइएको होला। नेपाल देशलाई चिनाउने मान्छे, तपाईँ हाम्रो देशलाई चिनाउने मान्छे, बुझ्नुभयो?
त्यस्ताले चाहिँ कानुनको उल्लङ्घन गर्दै बलात्कार गर्दै हिँडोस्।
अब सुन्नु न, चिनाउने मान्छे, त्यस्तोले चाहिँ बच्चा सानसानो नाबालकलाई शारीरिक सम्पर्क गर्दै हिँड्नुहुन्छ, कानुन लाग्दैन भन्ने प्रश्न होला तपाईँको। कस्तो बच्चा हो त? 2 वर्षको हो कि 5 वर्षको हो कि 12 वर्षको हो कि 13 वर्षको हो कि? जब महिला आङको अर्को हुन्छ नि, आङको अर्को भइसकेपछि 17-16 वर्ष त्यो टिनेजर हो, बुलुक्क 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 भएर ऐनै मात्रै हेर्छ त्यस्तो महिलाले, बुझ्नुभयो? आफू कति सुरक्षित छु भन्ने कुरा बुझ्नु पर्दैन। 17 वर्षको मान्छेले बुझ्दैन। 17 वर्षको मान्छेले मेरो जमानामा हो भने बिहा गरेर पुरा घरबाट चलाएको हुन्छ सर। 17 वर्षको के आङको अर्को नभइकन बिहा गर्ने चलन थियो पहिला। मैले 14 वर्षमा बिहा गरेको हो। मैले यी जति पनि वकिल, न्यायाधीश, मास्टर चाहे जो जोसुकै हुन् है, पञ्चायती कालभन्दा अगाडि सबले 12-13 वर्ष, 12-13 वर्ष, 14-15 वर्षमा बिहा गरेको, बुझ्नुहुन्छ? यो त पछि नै आएको हो, यो कानुन त पछि आएको। त्यसो हुँदा यो कानुन विभेदकारी भएको हुँदा त्यो सन्दीप लामिछाने फसेको हो, फसाइएको हो है। सन्दीप लामिछानेलाई फसाइएको हो, 1 2 3 4 5 फसाइएको हो सन्दीप लामिछानेलाई, बुझ्नुभयो?
हस्, यहाँको यो व्यस्तताका बावजुद समेत समय दिनुभयो, धन्यवाद।
हस् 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 हस्, धन्यवाद, नमस्कार नमस्कार नमस्कार।